नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आगामी निर्वाचनमा एमालेको एकल बहुमत आउने प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। एमालेलाई विभाजन गर्न अनेकन षड्यन्त्र भए पनि पार्टी सुदृढ भइसकेको जिकिर। लोकतन्त्र र संविधानको रक्षा गर्नुपर्ने समयमा पृथ्वी पदका नाममा राजतन्त्र पुनः स्थापनाको कुरा उठाउनु अप्रासंगिक हुने टिप्पणी। आफूहरूको आन्दोलनमा अहिले जस्तै जनसमर्थन कायम रहे सरकारलाई झुक्न बाध्य बनाउने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। राजावादीहरूको आन्दोलनले गणतन्त्र हल्लिँदा सबैभन्दा ठूलो पीर प्रचण्डलाई परेको टिप्पणी। लोकतन्त्रको नाममा देशमा लुटतन्त्र मचाइरहेको भन्दै यसलाई अन्त्य गरेरै छाड्ने जिकिर। सरकारले ल्याएको बजेटको प्रभावकारी कार्यान्वयन मार्फत 6% आर्थिक वृद्धि दर हासिल गर्न सकिने उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको दावी। बजेटले सहकारीसँगै सबै क्षेत्रमा देखिएका समस्या समाधान गर्न ध्यान केन्द्रित गरेको जिकिर। निजी क्षेत्रले दिएको धेरै सुझावहरूलाई समावेश गरेको भए पनि कतिपय विषयहरू अझै छुटेकोमा उद्योगी व्यवसायीहरू भने असन्तुष्ट। यातायात व्यवसायीहरूद्वारा शनिबारदेखि चरणबद्ध आन्दोलन सुरु। आफ्ना मागहरू पूरा नभए देशभर यातायात बन्द गर्ने सरकारलाई चेतावनी। निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको लागि सरकारले अनुमति दिएको आरोप। अन्तर्राष्ट्रिय समाचारमा भारतमा कोरोना भाइरसका कारण हालसम्म 16 जनाको मृत्यु। कोरोना भाइरसबाट सक्रिय संक्रमितहरूको संख्या 2710 पुग्यो। स्टिल र आल्मुनियम आयातमा 50% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। र खेल समाचारमा प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिता जेठ 24 गतेबाट आयोजना हुने। प्रतियोगितामा पुरुषतर्फ 5वटा वजन समूह अन्तर्गतका खेल हुने प्रतिष्ठानकी निर्देशक गंगा दाहालद्वारा जानकारी। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा एमालेको एकल बहुमत आउने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल बुद्धिजीवी परिषदको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय हित, परिवर्तन र समृद्ध नेपाललाई ध्यान दिएर अघि बढेमा आगामी निर्वाचनमा एमालेको एकल बहुमत आउने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले देशभित्र र बाहिरका अनेक थरी स्वार्थको टक्कर गर्नेहरूले मोर्चाबन्दी गरेर एमालेका विरुद्धमा लागेर झण्डै दुई तिहाईमा पुगेको पार्टीलाई विभाजन गराइए पनि त्यस अवस्थाबाट अब पार्टी सुदृढ भइसकेको बताउनुभयो। एमालेलाई सिधाइदिन्छु भन्नेहरूको अहिले कुनै हैसियत नरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले सही कुराको समर्थन गर्दा कसैले झोले भनेर आलोचना गरे पनि परिवर्तन र जनताको झण्डा बोक्न नछोड्न आग्रह गर्नुभयो। उहाँले एमालेको राष्ट्रिय एकतालाई सर्वोपरि ठाने स्पष्ट गर्दै लोकतन्त्र र संविधानको रक्षा गर्नुपर्ने समयमा पृथ्वी पदका नाममा राजतन्त्र पुनर्स्थापनाको कुरा उठाउनु अप्रासंगिक हुने टिप्पणी गर्नुभयो।
हामीलाई बहुमत ल्याउनबाट रोक्न सक्ने अब कुनै तागत छैन। यदि हामी ठिक ढङ्गले अगाडि बढ्यौँ, एकताबद्ध ढङ्गले अगाडि बढ्यौँ, व्यक्तिगत महत्त्वाकांक्षा होइन, व्यक्तिगत इगो, अहङ्कार या व्यक्तिगत रूपमा हुन्छ नि मैले यो पाइनँ भनेका भरमा मैले पाउनुपर्छ भनेर कोही इगो लिएर यस्ता कुरामा अल्झिएर होइन, देशलाई ध्यानमा राखेर, केन्द्रभागमा राखेर, राष्ट्रिय हितलाई, परिवर्तनको उद्देश्यलाई, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा र हाम्रो गन्तव्यलाई केन्द्रभागमा राखेर हामी अगाडि बढ्यौँ भने हामीलाई बहुमत ल्याउनबाट कसैले रोक्न सक्दैन। पार्टी दुईपल्ट फुटेका बेला, ध्वस्त बनाउँछौँ भनेका बेला, भेटिने छैन भनेका बेला, आज त्यस्तो अवस्थाबाट पार्टीलाई यस रूपमा हामीले ल्यायौँ भने आज कसैले पनि त्यस्तो भन्न सक्ने अवस्था छैन। एमालेलाई खोज्दा नभेटिने बनाइदिन्छु, धुलो पिठो बनाइदिन्छु, भित्तामा लगेर टाँसिदिन्छु आदि इत्यादि भन्न सक्ने अब कसैको दम रहेन। हामीले भनेकै छौँ एमालेको स्पष्ट बहुमत, एमालेको स्पष्ट बहुमत ल्याउनु नै मिसन 84 हो। अनि मिसन 84 भनेको के त? 84 साल आउँछ, 84 साल आउँदाखेरि नयाँ वर्षमा दीपावली गर्छौँ, भोज खान्छौँ भने हो मिसन 84 भने। मिसन 84 साल आउनु नै मिसन 84 त होइन त, 84 साल त आफै आइहाल्छ नि, हामीले ल्याउनै पर्दैन, आइहाल्छ। त्यसकारण मिसन 84 हामीले ल्याउनु पर्दैन, मिसन 84 हामीले ल्याउनु पर्छ, 84 साल आफै आउँछ। मिसन 84 हामीले नेकपा एमालेको एकल बहुमत ल्याउने गरी लागौँ भनेको हो। भ्रष्टाचारीको विरोधमा उफ्रिए पनि हुने, भ्रष्टाचारीको विरोधमा नारा लगाए पनि हुने, भ्रष्टाचारीका विरोधमा आन्दोलन गरे पनि हुने, ढुङ्गा मुढा गरे पनि हुने, फालिसकेको राजतन्त्रको पक्षमा म त रैतान हुन तयार छु भनेर नारा लाउन हुने, म एउटा स्वतन्त्र मानव होइन, एउटा नागरिक सर्वोच्चता स्वीकार्ने मान्छे होइन, म प्रभुको दास हुन तयार मान्छे हुँ भनेर कबुलियतनामा गर्न लाज नहुने, ती झोले नहुने सबै मानिस स्वतन्त्र छन्। 2500 वर्ष अगाडि प्लेटोले बुझेको कुरा, भनेको कुरा, 2500 वर्ष अगाडि भनेको कुरा आज आएर नबुझ्ने पनि फेरि झोला नबोक्ने, स्वतन्त्र मानव भैटो पल्ने, त्योभन्दा पराकाष्ठा के हुन्छ गुलामीको? त्यसकारण यी गुलामी मनोवृत्तिका, दास मनोवृत्तिका मान्छेहरूका तथाकथित निष्पक्षताका, आलोचनात्मक चेतका यस्ता कुराहरूका कुनै भ्रममा नपरौँ र सही कुरालाई समर्थन गर्दा झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ। के भयो त झोले हुँदा? मैले कुनै सामन्तको झोला बोकेका छैन, कुनै सामन्तको दुई कौडी लिएर त्यसका पछाडि स्तुतिगान गर्न कुदेका छैन, इतिहासलाई बाङ्गो टिङ्गो पारेर मर्काएको छैन। हो त्यस्तो झोला, इतिहास नमर्काउने, नबग्याउने, इतिहासलाई जस्ताका तस्तै बुझ्ने राख्ने, इतिहासलाई सही बाटोमा अगाडि बढाउँदा म नेकपा एमालेको झोले हो, म यस देशका जनताको झोले हो। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई? म कबुल गर्छु झोले हो, झोला बोकेर हिँड्या हो। यी झोला किन बनेका भने, यी झोला किन बने? बोक्न होइन, राम्रा कुरा बोक्न बनेका झोला दलाली झोलाभरि हालेर बोक्छन् यिनीहरू। राम्रा कुरा बोकेन त्यो झोलामा। झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ। त्यसर्थ हाम्रो बुद्धिजीवी साथीहरूले चारवटा कमेन्ट आए भन्दैमा बुस्ट गरेका सोकल्ड कमेन्ट, त्यहाँभित्र मान्छे छैन, मसिन खेलाएर अर्काको चरित्र हत्या गरेर मसिन प्रयोग गरेर हत्या गरिएको छ त्यो पनि। त्यस्ताहरूका कमेन्टका पछाडि नलाग्नुहोस्। त्यो त जे हरायो त्यही गर्ने बिचरा मसिनको कुरा हो, मान्छेको बुद्धिको कुरा होइन। अर्को, हामीलाई झोले भन्नेहरू पनि देख्दा मात्रै मान्छे जस्ता हुन्, ती वास्तवमा एक प्रकारका मानव मसिन जस्तै हुन्थ्यो। मसिन जे आदेश आउँछ त्यही पालना गर्ने। कहिले कहिले हुकुम लिन कुन निवासमा कता को को भेला भए भन्ने सुनिन्छ, हुकुम लिन गएका थिए। यसरी निर्णय हुँदैन, अधिवेशनबाट निर्णय हुने होइन, हुकुमबाट निर्देशन हुन्छ, त्यही पालना गर्छ। मैले अस्ति गणतन्त्र दिवसका दिन पनि भनेको थिएँ, हुकुमबाट निर्देशित हुनेहरू।
तसर्थ म आग्रह गर्न चाहन्छु साथीहरूलाई, ढुक्क भएर यो देशको अग्रगामी परिवर्तनको झन्डालाई माथि उठाएर हिँड्नुहोस्, राष्ट्रिय हित र स्वाभिमानको झन्डालाई माथि उठाएर हिँड्नुहोस्। नेपाली जनतालाई विभिन्न ढङ्गले विभाजित गर्न खोजिन्छ, जात जातमा, भूगोल भूगोलमा, भाषा भाषामा, धर्म धर्ममा, अनेक कुरामा विभाजित गर्न खोजिन्छ। यो र त्यो भनेर जनतालाई विभाजित हुन नदिनुहोस्। हामी विभाजित नहौँ, हामीमा साम्प्रदायिकता नपसोस्, हामीमा राष्ट्रिय एकताको भाव, एकताका साथ हामी राष्ट्र निर्माणका काममा अगाडि बढ्नुपर्छ। हरेक जातको, हरेक भाषाको, हरेक धर्मको, हरेक कला संस्कृतिको संरक्षण र उत्थान गर्नुपर्दछ, तर राष्ट्रिय एकता हुनुपर्दछ। त्यसकारण हामी भन्छौँ सर्वोपरि कुरा राष्ट्रिय एकता अमर रहोस्, राष्ट्रिय एकता रहनुपर्छ। राष्ट्रिय एकता भन्ने बित्तिकै केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगन्ज पुग्ने त हो नि भने, हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या र पृथ्वी पथ भनेर। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला, एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए? संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ कति पुरातनपन्थी हुन्। अब यो पृथ्वी पथ भनेको सुनेपछि अर्काले भन्छ राजर्षि जनक पथ, अर्काले भन्छ होइन यलम्बर पथ, अर्काले भन्छ मानदेव पथ, अर्काले भन्छ अंशुवर्मा पथ, अर्काले भन्छ कुनै के जाति चल्ल पथ, अर्काले भन्छ के जाति मल्ल पथ। यी चल्ल पथ र मल्ल पथ, के जाति पथ र के जाति पथ, इतिहासका पथ खोज्ने कि आजका आवश्यकता अनुसारका, आजका विचार अनुसारका जनताको बहुदलीय जनवादको बाटोबाट अगाडि बढ्ने कि 250 वर्ष अगाडिका आज असान्दर्भिक भएका त्यति बेरका महत्त्वपूर्णै कुरा होलान्, त्यति बेरका महत्त्वपूर्ण कुरा भए पनि आज तिनले बाटो देखाउन सक्दैन। आजका लागि आजका आवश्यकता अनुसारका नीति चाहिन्छ। अब विषय नगर्चीको एक रुपियाँ कि एक सुका खोजेर राष्ट्र बलियो बनाउँछु भन्ने कुराले हुन्छ, त्यति बेला भयो होला। आज हरेकले उद्यमशीलतामा जान जरुरी छ।
प्रधानमन्त्री ओलीले राष्ट्रिय एकताका साथ मुलुकको विकास र समृद्धिमा जुट्नुपर्नेमा जोड दिनुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको प्रभावकारी कार्यान्वयन मार्फत 6% आर्थिक वृद्धि दर हासिल गर्न सकिने बताउनु भएको छ। बजेटका सन्दर्भमा नेपाल आर्थिक पत्रकार संघ नाफिजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पौडेलले अर्थतन्त्रमा देखिएको संकुचन कम हुँदै गएकाले बजेटको प्रभावकारी कार्यान्वयन मार्फत 6% आर्थिक वृद्धि दर हासिल गर्न सकिने बताउनु भएको हो। संविधान जारी भएपछि 3 वर्षको आर्थिक वृद्धि दर 7.5% रहेको अनुभव रहेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले चालु आर्थिक वर्षमा पनि आर्थिक वृद्धि दर 5%को हाराहारीमा पुग्न सक्ने जिकिर गर्नुभयो। उहाँले बजेटले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न ध्यान केन्द्रित गरेको पनि बताउनुभयो। आगामी आर्थिक वर्षमा राजस्वको अनुमानको लक्ष्य हासिल हुने विश्वास रहेको भन्दै उहाँले आन्तरिक ऋण पनि वित्त आयको सीमाभन्दा पनि कम परिचालन गर्ने गरी बजेटमा उल्लेख गरिएको धारणा राख्नुभयो। यसबाट सरकार अनावश्यक ऋणलाई प्रोत्साहन नगर्ने पक्षमा रहेको देखिएको उहाँको भनाइ छ।
हामीसँग हामी आफ्नै अनुभव, संविधान जारी भएपछि हामीले 3 वर्षको औसत आर्थिक वृद्धि दर 7% भन्दा माथि करिब 7.75%सम्मको वृद्धि दर हासिल गरेको हाम्रो आफ्नै अनुभव छ।
भन्दाखेरि त्यहाँसम्म पुग्न सकिने रहेछ नि त। तर अहिले हामी जस्तो खालको चाहिँ अर्थतन्त्रमा जुन प्रकारको सङ्कुचनको स्थिति थियो त्यहाँबाट क्रमशः हामी निस्कने कोसिस गर्दैछौँ र त्यहाँ जहाँनिर हामी आइपुगेका छौँ यो अवस्थामा हामीले वृद्धि दरको अनुमान पनि सन्तुलितै गर्नु जरुरी छ। सधैँ चाहिँ यो वृद्धि दरको अनुमान, आर्थिक वृद्धि दरको अनुमान चाहिँ यो चाहिँ हाइपोथेटिक हुन्छ, यो पत्याउन नसकिने हुन्छ भन्ने त्यसलाई मान्छेले सुन्न पढ्न नपर्ने विषय बनाउने होइन भन्ने हिसाबले 6% अनुमान त्यस हिसाबले अहिले हामी 5%को हाराहारीमा पुग्छौँ कि भन्ने हो, तर अहिले चाहिँ 4.6% अनुमान छ। त्यहाँबाट चाहिँ यो बजेटको प्रभावकारी कार्यान्वयन गर्दा त्यहाँ जान सक्छौँ। मुद्रास्फीति, आर्थिक वृद्धि भएपछि त मुद्रास्फीति स्वतः बढ्छ भन्ने कुरा, त्यो स्वतः बढ्छ भन्ने कुरा त्यस रूपमा विश्लेषण गर्नु उचित हुन्न भन्ने म ठान्छु। यी चिजहरू छन् र मुद्रास्फीतिको सन्दर्भमा पनि अहिले चाहिँ तपाईँहरूले हेर्नु न, यसपटक गत वर्षको आर्थिक वृद्धि र यो वर्षको आर्थिक वृद्धि, गत वर्षको मुद्रास्फीति र यो वर्षको मुद्रास्फीतिलाई हेर्नुभयो भनेदेखि त्यहाँबाट त्यसले केही सन्देश दिन्छ, सङ्केत गर्छ। त्यसरी लिनुपर्छ जस्तो मलाई लाग्छ। र समग्रतामा यो बजेटले सहकारी क्षेत्रलाई छोएन भन्ने कुरो होइन, छोएको छ, बेसगरी छोएको छ। तिनवटा खुट्टामध्ये एउटा खुट्टा सहकारी क्षेत्र, राम्रोसँग चाहिँ सहकारी क्षेत्रको महत्त्वलाई सरकारले बुझेको छ, अगाडि सारेको पनि छ। सँगसँगै के कुरामा बढ्ता जोड दिएको छ सहकारी भने सहकारी क्षेत्रमा समस्याहरू धेरै भए। सहकारी क्षेत्रलाई अहिले हामीले मुख्य रूपले त्यहाँभित्र देखा परेका समस्याहरूको समाधानमा केन्द्रित हुनु जरुरी छ र ती समस्याहरूको समाधान गर्न सक्दा नै सहकारी क्षेत्रको भूमिका राष्ट्रिय अर्थतन्त्रमा प्रभावकारी हुन सक्छ। त्यस कारणले सहकारी क्षेत्रका समस्या समाधानमा केन्द्रित छ यो बजेट। आन्तरिक ऋणमा म यहाँहरूलाई के बताउन चाहन्छु भने हाम्रो वित्त आयोगले जुन सीमा निर्धारण गरेको थियो जिडिपीको 5.5% सम्म तपाईँहरूले ऋण लिन सक्नुहुन्छ भनेर हामीलाई सीमा निर्धारण गरेको थियो। वित्त आयोगले दिएको सीमाभन्दा कम हामीले ऋण उठाएको, आन्तरिक ऋण परिचालन गर्ने कुरा बजेटले बोलेको छ। 5.5 भनेको छ, हामीले 5.3 मात्रै आन्तरिक ऋण उठाउँछौँ भनेको छ। यसले पनि के देखाउँछ भनेदेखि हामी ऋण मनमौजी ढङ्गले ऋण उठाउने पक्षमा छैनौँ भन्ने कुरा देखाउँछ। म यहाँलाई के बताउन चाहन्छु भने हाम्रो सार्वजनिक ऋण 26 खर्ब 27 खर्ब कति पुग्यो भने हामी हिसाब गरिरहेको हुन्छौँ, त्यो आफ्नो ठाउँमा हिसाब गर्नु ठिकै छ। त अहिले सार्वजनिक ऋणको जुन दायित्व हुन्छ, सामाब्याज भुक्तानीको दायित्व, त्यो सामाब्याज भुक्तानीको दायित्वको हिसाबले यो अहिले हामीले उठाउँछौँ भनेको ऋणले सामाब्याज भुक्तानी गर्न मात्रै ठिक्क ठिक्क हुने, त्यसै 12-13 अर्ब मात्रै त्यो बच्ला, त्यो तहमा छ। हामी यसमा सन्तुलित छौँ। अन्तर्राष्ट्रिय सहयोग, ग्लोबल ट्रेन्ड, खास गरिकन सहयोगका सन्दर्भमा अर्थतन्त्रको विश्वव्यापी प्रवृत्तिसँग सरकार, अर्थ मन्त्रालय, अर्थमन्त्री राम्रोसँग जानकार छ। त्यसबाट कुन सीमासम्म हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्न सकौँला त्यो कुरामा सचेत रहेर हेक्का राखेरै प्रस्ताव गरिएको छ। त्यस कारणले स्रोतको विषयमा यहाँहरूलाई चिन्ता नगर्नका लागि म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमा निजी क्षेत्रले दिएका धेरै सुझावहरूलाई समावेश गरिएको भए पनि कतिपय विषयहरू अझै छुटेको बताउनुभयो। खनिजजन्य र नदीजन्य पदार्थको उत्खनन पर्यटन क्षेत्रलाई प्राथमिकता दिनु सकारात्मक भए पनि टीडीएस र करले गर्दा पर्यटकको लागतमा बढ्ने हुँदा यसमा सहजीकरण आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले नयाँ आर्थिक वर्षको बजेटबाट नतिजा ल्याउनका लागि र बजेट तथा मौद्रिक नीतिका बीचमा तालमेलको आवश्यकता रहेकोमा जोड दिनुभयो।
बजेटमा आएको कुरा पनि कार्यान्वयन नभएको अवस्था चाहिँ थियो। त्यसले गर्दा माननीय प्रधानमन्त्रीलाई मैले स्ट्रङली के भनेको चाहिँ थिएँ भने यसमा हजुरहरूले चाहिँ कुनै पनि डिसिजन चाहिँ सुरुमा चाहिँ त्यो अनपपुलर भयो भने पनि लङ टर्ममा चाहिँ भन्नाले फाइदा हुनेछ भने त्यसमा हजुरहरू अडिग हुनुपर्छ भनेर मैले खनिज जन्य वातावरणलाई नबिगारिकन सबै वातावरणको जुन एउटा चाहिँ जुन प्रोसिड्योरहरू सबै प्रक्रियाहरू चाहिँ पुरा गरेर डोमेस्टिक चाहिँ युज र चाहिँ बाहिरको लागि एक्सपोर्ट गर्नलाई पनि व्यवस्था राख्नुपर्छ माननीय प्रधानमन्त्री भनेर वास्तवमा हामीले स्ट्रङली राखेको थियौँ। त्यो कुरा चाहिँ सम्बोधन चाहिँ भएको छ। त्यसै गरेर हामीले धेरै यसमा चाहिँ के राखेको चाहिँ थियौँ भने जस्तो यो सेजको पनि वास्तवमा हामीहरूले कुरा गरेको चाहिँ थियौँ। हाम्रो डोमेस्टिक चाहिँ भन्नाले यहाँ हाम्रो सेजको पूर्व कार्यकारी प्रमुखज्यू पनि भन्नाले चाहिँ मैले देखिरहेको छु। अब त्यो चिज पनि वास्तवमा अघि हाम्रो विष्णु सरसँग पनि मैले कुरा गरिराखेको थिएँ, अघि हाम्रो करणजीले पनि भन्नुभयो कतिपय चिजहरू हामीले चाहिँ एक्सपेक्ट गरेको भन्दा फरक हिसाबको पनि भन्नाले आएको छ। जुन चिज चाहिँ यो 20 रुपियाँबाट 5 रुपियाँ, सायद त्यो चाहिँ आधी घट्ला अथवा के होला भन्ने चाहिँ भन्नाले ऊ चाहिँ थियो भने 20बाट 5 रुपियाँको चाहिँ उसमा आयो। त्यसै गरेर यो अटोमोबाइलको पनि उहाँहरूले भनिहाल्नुभयो, मैले त्यसमा चाहिँ गर्न चाहिँ चाहेन। र अर्को चाहिँ हामीले जुन एउटा चाहिँ टुरिज्म सेक्टरलाई जुन एउटा प्रायोरिटी चाहिँ दिनुपर्ने चाहिँ हो, त्यो पनि भन्नाले त्यसरी नै चाहिँ प्रायोरिटी चाहिँ दिएको देखिएको छ। र माननीय उपप्रधानमन्त्रीज्यू, एउटा चिज चाहिँ अब सायद त्यो ओभरलुक भयो कि के भयो, जुन एउटा चाहिँ हामीले खास गरेर यो टिडिएसको कुराहरू र टिकटमा जुन भ्याटको कुराहरू, त्यो चाहिँ वास्तवमा त्यसले चाहिँ हामीहरूको चाहिँ जुन एउटा भन्नाले हाम्रो यहाँको चाहिँ सर्भिस चाहिँ महँगो भएर बाहिरबाट चाहिँ टिकट र अथवा भन्नाले चाहिँ हुने भावनाले त्यसलाई चाहिँ अलिकति हामीले प्रायोरिटी दिनुपर्छ भनेर चाहिँ भनेको चाहिँ थियौँ। त्यो चिज चाहिँ वास्तवमा चाहिँ भन्नाले ऊ चाहिँ गरेको भन्नाले चाहिँ देखिएन। तथापि जस्तो टुरिज्मलाई जुन हिसाबले यहाँहरूले प्रायोरिटी दिएर चाहिँ भन्नाले अगाडि चाहिँ बढाउनु भएको चाहिँ छ, त्यो साँच्चै नै भन्नाले एउटा भन्नाले निजी क्षेत्रको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ सुझाव चाहिँ को रूपमा रहेको थियो।
अध्यक्ष ढकालले नीति तथा कार्यक्रमको सही कार्यान्वयन गर्न सके बजेटमा उल्लेख गरिएको आगामी आर्थिक वर्षको 6% आर्थिक वृद्धि सम्भव रहेको समेत बताउनुभयो। बाढीका कारण कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड सञ्चालनमा केही समय लाग्ने भएको छ। अविरल वर्षाका कारण लेउती खोलामा आएको बाढीले सागुरी गढी गाउँपालिका 6 स्थित फेदीको 100 मिटर सडक नै बगाएपछि उक्त सडक खण्ड सञ्चालनमा केही समय लाग्ने भएको हो। यातायात सञ्चालनका लागि सडक डिभिजन कार्यालय धनकुटासँग समन्वय भए पनि बाढी कम नभएसम्म वैकल्पिक मार्ग खुलाउन नसकिने प्रहरीले जनाएको छ। सडक नै बगाएपछि पैदलै हिँड्नेहरूलाई समेत कठिनाई भएको छ। सडक अवरुद्ध हुँदा कोशी राजमार्ग र तमोर करिडोर भएर पूर्वी तराईबाट धनकुटा हुँदै भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर यातायात यति बेला ठप्प भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग राख्दै आफूहरूले सुरु गरेको आन्दोलन प्रभावकारी हुँदै गएको निष्कर्ष निकालेको छ। शनिबार काठमाडौँमा बसेको राप्रपा कार्य सम्पादन समितिको बैठकले आन्दोलनलाई मध्यनजर गरेर सरकारले निषेधाज्ञा नै जारी गर्नुले आफूहरूले सुरु गरेको आन्दोलन प्रभावकारी हुँदै गएको निष्कर्ष निकालेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। प्रदर्शनलाई रोक्न निषेधित क्षेत्र घोषणा गर्नुले सरकार डराएको भन्दै उहाँले यसबाट आफूहरू थप उत्साहित भएको जिकिर गर्नुभयो। बैठकले आन्दोलनलाई थप सशक्त बनाउन संयुक्त जनआन्दोलन परिचालन समितिको निर्देशन अनुसार नै परिचालन हुने निर्णय गरेको पनि उहाँले बताउनुभयो।
आज चाहिँ केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको हो। त्यो आकस्मिक भन्ने भन्दा पनि नियमित रूपै यत्रो कार्यक्रम भइराखेको छ। त्यसको बिचबिचमा समीक्षा हुन जरुरी छ र अस्तिको दिन र हिजो भएको कार्यक्रमको बृहत रूपमा समीक्षा भयो र कार्यक्रम उत्साहप्रद रहेको र अब आज लगायतका आगामी कार्यक्रमलाई पनि अझै मजबुत बनाउने र आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने भन्ने कुरा भयो। हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नै कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा छ। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ उत्साहित तुल्याएको छ।
आजको कार्यक्रम के गर्नुहुन्छ?
आजको कार्यक्रम हामी निरन्तर रूपमै गर्छौँ त्यहाँ। यसले आम जनसाधारणलाई पनि राज संस्था पक्षधरहरूको शक्ति र गणतन्त्र पक्षधरहरूको शक्ति जाँच्ने र हेर्ने मौका प्राप्त भएको छ। सायद 15 गते केपी ओलीले आफ्ना कार्यकर्तालाई देशभरिबाट प्रतिवादको लागि काठमाडौँ आमन्त्रण नगर्नु भएको भए, आह्वान नगर्नु भएको भए गणतन्त्रको पक्षमा जनता बेसी छन् कि विपक्षमा बेसी छन् भन्ने कुरा बिचबाट हेर्न पाइँदैन थियो। त्यसै गरेर आज पनि यो दुई दिनको आन्दोलनको प्रभाव के रह्यो भनेको हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँमा आज सरकारले निषेधित क्षेत्र बनायो भनेपछि यो आन्दोलनसँग यो सरकार डराएको छ र गणतन्त्र झन्झन कमजोर हुँदै गएको छ भन्ने प्रमाणित भएको छ र त्यो मलाई लाग्छ यसले आन्दोलनलाई कुनै असर गर्दैन, झन् फाइदा पुगेको छ भन्ने मलाई लाग्छ।
अध्यक्ष लिङ्गदेनले राज्यले जतिसुकै रोक्न खोजे पनि आफूहरूको आन्दोलन नरोकिने स्पष्ट पार्नुभयो। उहाँले जेठ 15 गते राजसंस्था पक्षधरहरूको शक्ति र गणतन्त्र पक्षधरहरूको शक्ति जाँच गर्ने मौका प्राप्त भएको जिकिर गर्नुभयो। निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने गरी देशका सबै प्रदेश सरकारले नियमावली ल्याउन लागेको भन्दै सार्वजनिक यातायात व्यवसायीहरू आन्दोलित भएका छन्। सवारी ऐन विपरीत संघीय सरकारसँग बाजिने गरी साथै प्रदेश सरकारहरूले निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने नियमावली ल्याउन लागेको भन्दै सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिले शनिबार काठमाडौँमा 1 घण्टा सवारी साधन रोकेर धरना दिएका हुन्। गण्डकी प्रदेश सरकारले उक्त नियमावली ल्याएपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। उनीहरूले गण्डकी प्रदेश सरकारले निजी सवारी साधन सञ्चालन गर्न ल्याएको नियमावली खारेज गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। सवारी ऐन 2049 को विपरीत गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा दिएर सम्पूर्ण सार्वजनिक यातायात क्षेत्रलाई अस्तव्यस्त गर्ने काम गरेकाले आन्दोलन गर्नु परेको सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष डोलनाथ खनालले बताउनुभयो।
आन्दोलन विशेष गरेर सवारी ऐन 1349 को विपरीत गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाउँमा निजी सवारी साधनमा प्रयोग गरेर सम्पूर्ण यातायात क्षेत्रलाई अस्तव्यस्त पार्ने भएको हुनाले त्यसको विरुद्धमा यो आन्दोलन हो। यो आन्दोलन नेपालभरि 19 गतेबाट नेपालभरि जान्छ। यो आज यहाँ साङ्केतिक मात्रै हो, एउटा गाडीहरू अब हामीले रोक्नुपर्छ है, अब हाम्रो न्याय हरिएको छ, अब हाम्रो पेसा व्यवसाय बचाउनको लागि हामी आन्दोलनमा छौँ भन्ने साङ्केतिक रूपमा आज काठमाडौँ उपत्यकामा आफ्नो ठाउँमा 1 घन्टाको लागि गाडी रोक्ने भन्ने आज एउटा साङ्केतिक कार्यक्रम हो। भोलि हाम्रो बृहत भेला र व्यवसायी जनसभा छ। त्यसपछि पर्सिबाट त्यसव्यापी रूपमा 19 गतेदेखि हाम्रो पूर्ण रूपमा यातायात ठप्प हुन्छ। जबसम्म त्यो नियमावली खारेज गर्दैन, गण्डकी प्रदेशको नियमावली खारेज गर्दैन र अन्य प्रदेशले पनि त्यही अनुकूलमा फेरि बनाउन थालेका नीति नियमहरूलाई स्थगित गर्दैन, तबसम्म हाम्रो कार्यक्रम निरन्तर चाहिँ बन्दको निमित्त अगाडि बढिरहन्छ।
हालै जेठ 2 गते, जेठ 1 गते गण्डकी प्रदेश सरकारले रातो नम्बर प्लेटका प्राइभेट गाडीहरूले पनि, चारपाङ्ग्रे गाडीहरूले पनि भाडामा यात्रुहरू ओसार पसार गर्न पाउने भन्ने नियमावली लिएर आएको कारण र अरू अन्य प्रदेशहरूले पनि यस्तै प्रकारको चाहिँ ऐन ल्याउँदै गरेको हुँदा त्यसको विरुद्धमा आज हाम्रो शान्तिपूर्ण साङ्केतिक 1 घन्टे यो चक्रपथ चाहिँ साङ्ले घेराउ चाहिँ हामी कार्यक्रमको आयोजना गरेका छौँ। र त्यो सहित हाम्रो चाहिँ नि 7 बुँदे हाम्रो चाहिँ मागपत्र पनि हामीले सङ्घीय सरकारदेखि सातै प्रदेशका सरकारहरू समक्ष पेश गरेका छौँ। ती मागहरू पुरा गर्नको लागि आजको साङ्केतिक विरोध हो हाम्रो।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूको आन्दोलनमा अहिले जस्तै जनसमर्थन कायम रहे सरकारलाई झुक्न बाध्य बनाउने बताउनु भएको छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले गरेको आन्दोलनको तेस्रो दिन शनिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले राजसंस्था र हिन्दू राज्यको पक्षमा जनताको साथ प्राप्त भएको भन्दै यस्तै समर्थन कायम रहे सरकारलाई झुक्न बाध्य बनाउने बताउनु भएको हो। राजावादीहरूले भाडामा मान्छे ल्याएर चोरीफुरी देखाएको प्रचण्डको अभिव्यक्तिप्रति लिङ्गदेनले गणतन्त्र हल्लिँदा सबैभन्दा ठूलो पीर प्रचण्डलाई परेको प्रतिक्रिया दिनुभयो। राम्रो भए पनि नराम्रो भए पनि प्रचण्ड गणतन्त्रको संस्थापक भएकाले पीर परेको बेलामा बोलेको कुरालाई अन्यथा नमान्ने उहाँले बताउनुभयो। अध्यक्ष लिङ्गदेनले गणतन्त्रको पक्षमा प्रदर्शन गर्न प्रचण्डले टाढा टाढाबाट मान्छेहरू बोकेर ल्याएको र पार्टी प्यालेसमा भोज खुवाएको अनुभव सुनाएको समेत उल्लेख गर्नुभयो। लोकतन्त्रको नाममा देशमा लुटतन्त्र मचाइरहेको भन्दै यसलाई अन्त्य गरेर छाड्ने उहाँले बताउनुभयो। उहाँले हिजोका दिनमा राजसंस्था र दलहरूबाट भएका कमी कमजोरीहरूलाई सुधार गर्दै राजा र गणतन्त्रवादीहरू अटाउने मौलिक व्यवस्थाका साथ मुलुकलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
बिचरा प्रचण्डको मैले अब धेरै प्रतिवाद गरिराख्नु पर्ने केही कुरा पनि छैन। राम्रो भए पनि नराम्रो भए पनि उहाँ गणतन्त्रको संस्थापक हो। उहाँको नेतृत्वमा गणतन्त्र को मुद्दा नेपालमा उठेको हो। त्यस कारणले गणतन्त्र हल्लिँदाखेरि सबभन्दा ठुलो पीर उहाँलाई पर्नु स्वाभाविक हो। त्यस कारणले त्यो पीर परेको बेला के के बरबराउने, के के भन्ने त्यस्तो कुराहरू आउनुलाई मैले अन्यथा मान्दिनँ, किनभने उहाँहरूले गणतन्त्रको पक्षमा अघिल्लो दिनमा यहाँ चाहिँ नि प्रदर्शनहरू चाहिँ नि गर्न चाहिँ नि कुन प्रकारका मान्छेहरू टाढा टाढाबाट बोकेर ल्याउनु भएको थियो, पार्टी प्यालेसहरूमा कुन प्रकारको भोज भतेरहरू लगाउनु भएको थियो, उहाँहरूलाई थाहा छ कि खुवाएर पैसा वितरण गरेर मान्छे ल्याउने, जुलुस गर्ने भन्ने कुरा। त्यस कारणले आफ्नो अनुभव उहाँले बताउनु भएको हो, त्यसमा मेरो कुनै टिप्पणी छैन। हामीले भनेका छौँ जनताको मद्दत पुग्यो र यसरी नै जनसमर्थन बढिराख्यो भने हामीले यो सरकारलाई झुक्न बाध्य बनाउँछौँ। जनसमर्थन आवश्यकता अनुसारको पुग्न सकेनौँ भने फेरि अर्कोचोटि प्रयास गर्छौँ, निरन्तर रूपमा लागिराख्छौँ र उहाँहरूले गणतन्त्रको लोकतन्त्रको नाममा देशमा जुन लुटतन्त्र मचाइराख्नु भएको छ त्यसको अन्त्य गरेर छाड्छौँ र सधैँभरि यस प्रकारको लुटिराख्ने उहाँहरूको त्यो जुन सुविधा छ त्यसको त अन्त्य गर्छौँ। संवैधानिक राज संस्था हुनेछ। हामीले सार्वजनिक रूपमै भनेका छौँ, हिजो राज संस्थाको तर्फबाट पनि केही कमी कमजोरीहरू भए होलान्, त्यसमा पनि सुधार गर्ने, राजनैतिक दलहरूका तर्फबाट पनि कमी कमजोरीहरू भएकै छन्, त्यसलाई पनि सुधार गरेर अब फेरि त्यस्तो गल्ती न राज संस्थाको तर्फबाट न राजनैतिक दलहरूको तर्फबाट कसैको तर्फबाट पनि गल्ती हुन नपाउने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर जाउँ, जहाँ राजादेखि गणतन्त्रवादीहरू सबैको स्पेस हुनेछ र देशले एउटा मौलिक व्यवस्था प्राप्त गर्नेछ र देशले स्थिरता प्राप्त गर्नेछ। देशमा सबै प्रकारका विकासका ढोकाहरू खुल्नेछन्। देशभित्रै हाम्रा युवाहरूले गरिखाने वातावरणको निर्माण हुनेछ। भ्रष्टाचार सदाको लागि अन्त्य हुनेछ। भ्रष्टाचार गर्ने कुनै ठाउँ रहने छैन र विश्वको यो सुन्दर देश वास्तवमै बस्न लायक देश बन्नेछ। यसलाई सधैँ इग्नोर गरिराख्ने तागत पनि अब यो राजनैतिक दलहरूसँग र यो सरकारसँग छैन। यो कुरामा चाहिँ फेरि पनि भन्छु, उहाँहरूले कम्प्रोमाइज गर्नै पर्छ, सम्झौतामा आउनै पर्छ, अन्यथा जनता यो 2 गुणा 4 गुणा हुँदै गएको दिन एउटा निष्कर्षमा फेरि चाहिँ जनता आफै पुग्छ।
राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले शनिबार काठमाडौँको शान्ति बाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका छन्। दरबार मार्गमा प्रदर्शन गर्ने राजावादीहरूको पूर्व निर्धारित योजना रहेपछि प्रशासनले सो क्षेत्रमा निषेधाज्ञा जारी गरेपछि उनीहरूले बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा अभद्र व्यवहार गरेको भन्दै एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। राजावादीहरूले आइतबार काठमाडौँको नारायण चौर क्षेत्रमा प्रदर्शन गर्ने जनाएका छन्। .7 XFG J1 र NB1.8.1 श्रृङ्खलाको भएको पत्ता लागेको छ। नयाँ भेरिएन्टहरू अन्य ठाउँहरूबाट पनि नमुनाहरू सङ्कलन गरी परीक्षण भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्टील र आल्मुनियम आयातमा दोब्बर कर लगाउने घोषणा गर्नुभएको छ। ट्रम्पले स्टील र आल्मुनियम आयातमा हालको करको दर 25%बाट बढाएर 50% पुर्याउने घोषणा गर्नुभएको हो। पेन्सिल्भेनियाको पिटर्सबर्गमा आयोजित एक र्यालीका क्रममा ट्रम्पले नयाँ करको मूल्य आगामी जुन 4 तारिक बुधबारदेखि लागू हुने बताउनुभयो। ट्रम्पले अमेरिकी स्टील र जापानको निप्पोन स्टील बीचको साझेदारीले यस क्षेत्रको स्टील उत्पादनमा 14 अर्ब डलर लगानी गर्ने पनि बताउनुभयो। अमेरिकी स्टीलको अस्तित्व सुनिश्चित गर्ने तरिकाले 50% सम्म करमा वृद्धि गरेको ट्रम्पले दावी गर्नुभयो। ट्रम्पका केही विश्वव्यापी करहरूको वैधानिकतामाथि चलिरहेको अदालती लडाईँका बीचमा यो घोषणा आएको हो। अन्तर्राष्ट्रिय व्यापार अदालतले प्रशासनलाई करहरू रोक्न आदेश दिएपछि पुनरावेदन अदालतले यसलाई जारी राख्न अनुमति दिएको छ। करको प्रभावले ठूलो मात्रामा विश्वव्यापी आर्थिक अराजकता निम्ति आएको छ। चीनसँग सबैभन्दा धेरै व्यापारिक द्वन्द्व बढेको छ। कर्णाली प्रदेश क्रिकेट संघले विभिन्न प्रसाद शर्माको कप्तानीमा कर्णाली प्रदेश अन्डर 16 क्रिकेट टोली घोषणा गरेको छ। अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि युवा स्टार शर्माको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरिएको हो। नेपाल क्रिकेट संघको आयोजना र कर्णाली प्रदेश क्रिकेट संघको सह आयोजनामा वीरेन्द्रनगरमा यही जेठ 19 गतेदेखि 31 गतेसम्म प्रतियोगिता हुँदैछ। प्रतियोगितामा सातै प्रदेशका टोली सहभागी हुनेछन्। कालुङचोक र वीरेन्द्रनगर मैदानमा खेलहरू हुनेछन्। सन् 2025मा हुने ACC men's under 16 East Zone Cup 2025 cricket प्रतियोगितालाई मध्यनजर गर्दै नेपालको राष्ट्रिय टिम निर्माणका लागि यो प्रतियोगिताको आयोजना गर्न लागि हो। प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिता यही जेठ 24 गते काठमाडौँमा आयोजना हुने भएको छ। स्वर्गीय प्रकाश दाहाल र स्वर्गीय ज्ञानु दाहालको स्मृतिमा स्थापना गरेको प्रज्ञा स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 24 गते नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्न लागेको जनाएको हो। प्रतियोगितामा पुरुषतर्फ 5वटा वजन समूह अन्तर्गतका खेलहरू हुनेछन्, जसअनुसार पुरुषतर्फ 60, 65, 70, 75 तथा 75 केजी भन्दा माथिका समूह र महिलातर्फ खुला प्रतिस्पर्धा हुने प्रतिष्ठानकी निर्देशक गंगा दाहालले जानकारी दिनुभयो। पुरुषतर्फ वजन समूहतर्फ प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौं हुने खेलाडीहरूलाई क्रमशः 50,000, 40,000, 30,000, 20,000 र 10,000 नगदसहित मेडल, ट्रफी र प्रमाणपत्र पनि दिइने उहाँले बताउनुभयो। त्यस्तै महिलातर्फ प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौं हुने खेलाडीहरूलाई क्रमशः 1,50,000, 30,000, 20,000 र 10,000 नगदसहित मेडल र प्रमाणपत्र प्रदान गरिने निर्देशक दाहालले जानकारी दिनुभयो।
प्रज्ञा स्मृति प्रतिष्ठानले विभिन्न समयमा भरतपुरमा तेस्रो संस्करणसम्मको साइक्लिङ प्रतियोगिताहरू सम्पन्न गरिसकेको जानकारी गराउँछु। यस वर्ष प्रतिष्ठानले यही 2082 साल जेठ 24 गते शनिबारका दिन नेपाल पुलिस क्लब यही स्थानमा भृकुटी मण्डपमा प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिताको आयोजना गर्ने निर्णय गरेको छ। यस वर्ष प्रतिष्ठानले पहिलो संस्करणमा शारीरिक सुगठन खेलमा आबद्ध खेलाडीहरू सबैलाई समेट्ने गरी राष्ट्रिय स्तरको खुला शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्ने जमर्कोका साथ यो प्रतियोगितालाई निरन्तरता दिँदैछौँ। यस प्रतियोगितामा पुरुषतर्फ 5वटा ओजन समूह अन्तर्गत खेल रहनेछन्। पुरुषतर्फ 60, 65, 70, 75 तथा 75 केजी तौलभन्दा माथिका समूहबीच प्रतिस्पर्धा हुनेछ। यसैगरी महिलातर्फ खुला प्रतिस्पर्धा हुनेछ। प्रतिस्पर्धामा सबै जिल्ला, प्रदेश तथा विभिन्न क्लबहरूका महिला पुरुष गरी अनुमानित 100 जना खेलाडीहरूले सहभागिता जनाउने अपेक्षा गरेका छौँ। पुरुषतर्फ प्रत्येक तौल समूहमा पहिलो, दोस्रो, तेस्रो, चौथो तथा पाँचौँ स्थानसम्मका खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक तौलका विजेता खेलाडीहरूलाई मेडल, नगद र प्रमाणपत्रले पुरस्कृत गरिनेछ। महिलातर्फको खुला तौल समूहमा प्रथम हुने खेलाडीलाई नगद रु 1 लाख तथा मेडल, ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। द्वितीय, तृतीय, चौथो र पाँचौँ हुने खेलाडीहरूलाई क्रमशः नगद रु 50,000, 30,000, 20,000 र 10,000 साथै मेडल र प्रमाणपत्रले सम्मान गरिनेछ। एक दिवसीय प्रतियोगितामा फाइनल खेलको प्रतिस्पर्धाबाट प्रत्येक पुरुष वजन समूह प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँ हुने खेलाडीहरूलाई क्रमशः रु 5,000, 50,000, 40,000, 30,000 र 20,000 र 10,000 नगदले पुरस्कृत गरिनेछ। प्रथम मिस्टर प्रज्ञा स्मृति शीर्षकको फाइनल प्रतियोगितामा प्रत्येक समूहको समूहगत विजेता खेलाडीहरूबीच प्रतिस्पर्धा गराई सर्वोत्कृष्ट खेलाडीलाई प्रथम मिस्टर प्रज्ञा स्मृतिको उपाधिसहित नगद पुरस्कार रु 2,50,000, ट्रफी र ब्यानरले सुसज्जित गरिनेछ। यस प्रतियोगितामा विभिन्न विधाका पुरस्कारको कुल राशि 12,10,000 रहेको छ। प्रतियोगिताको कुल खर्च 35,35,000 हुने अनुमान गरिएको छ।
प्रतियोगिताको कुल खर्च 35,35,000 अनुमान गरिएको आयोजकले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले लडेर ल्याएको गणतन्त्रबाट पछाडि फर्कन सम्भव नरहेको बताउनु भएको छ।
शनिबार काठमाडौँमा राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपालको पाँचौं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले निरङ्कुश हुकुमी शासन व्यवस्थालाई अन्त्य गर्दै जनताले लडेर ल्याएको गणतन्त्रबाट पछाडि फर्कन सम्भव नरहेको बताउनु भएको हो। प्रधानमन्त्रीलाई लखेट्छौँ भनेको शान्तिपूर्ण त होला भन्ने प्रश्न गर्दै प्रधानमन्त्री ओलीले 250 वर्ष राजतन्त्र हुँदा देशको अवस्था कहाँ थियो, अहिले हामी कहाँ पुगेका छौँ भन्ने बुझ्न आग्रह गर्नुभयो। उहाँले राजतन्त्र पक्षधरहरूले पहिलो दिन पैसा दिएको मान्छे ल्याएको भन्दै दोस्रो र तेस्रो दिन मान्छेहरू घट्दै गएको जिकिर गर्नुभयो। अब राजतन्त्र फर्काउने नभई देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउने बाटोमा अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अगाडि हिँड्न खोजेको घोडालाई पछाडि फर्काउन खोजे लात्ताले हान्न सक्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले संविधानभन्दा माथि बसेर पैतृक सम्पत्ति थुपार्ने फेरि राजतन्त्र ल्याउनुपर्छ भन्दा लाज मान्नुपर्ने धारणा राख्नुभयो।
अस्तिका दिन 15 गते हामीले गणतन्त्र दिवस मनायौँ, जनताको तवरमा उत्साह मनायौँ, उत्सव मनायौँ। अनि एक थरीले भने जनमत सङ्ग्रह भयो, देखियो कसका कति मान्छे रहेछन् देखियो। अर्कोले हिजो थपेर के भन्यो भने हाम्रा नेताले हेलिकप्टर भनेको ठिक हो, हेलिकप्टर भाग्न तयारी गरे हुन्छ, भाग्ने सुरसार गरे हुन्छ, हामी लखेटिदिन्छौँ। यो लखेटिदिन्छौँ भनेको प्रधानमन्त्रीलाई लखेट्छु भनेको शान्तिपूर्णै त होला होइन? शान्तिपूर्णै होला, लखेट्छौँ। आज उहाँहरूको जुलुस 200-300 मान्छेको थियो, जनमत सङ्ग्रह हो। उहाँहरूको पपुलारिटी पनि त देखिएको छ नि त। एक दिन दाम तिरेर केही केटाकेटी ल्याएको थियो, अर्का दिन दाम बिना आएन। आज त देखियो नि त पपुलारिटी के रहेछ। म यस सम्बन्धमा धेरै केही भन्दिनँ। मेरो घरमा एउटा नाति छ क्या, उसले के भन्छ, बाबु डाइनोसर भन्छ। उसलाई केहीमा चित्त बुझेन, उसले पहिले आफूलाई डाइनोसर घोषणा गर्छ, बाबु डाइनोसर, यो राजतन्त्र फर्काउँछु भने भन्छन् नि, त्यस्तै उसले पनि डाइनोसरै फर्काइदिन्छ क्या, बाबु डाइनोसर भन्छ। ए अनि म चुप लगाएर बस्छु, डर लागेन? डर लागेन? पहिले ऊ डाइनोसर हुन्छ अनि हा गर्छ, अनि मलाई नै सोध्छ डर लागेन। यो राप्रपा देख्दा मलाई एउटा नाति घरैमा छ, डाइनोसर हौँ भन्छ, पहिले घोषणा गर्छ बाबु डाइनोसर। कोही जुम्लाबाट आएको डाइनोसर, कोही झापाबाट आएको डाइनोसर, डाइनोसर। अनि हा, अनि चुप लाएर बसेपछि डर लाग्यो, ए लाग्यो बा लाग्यो, डर लाग्यो, भयो नि त, अब बन्द गर क्या यो सबै तमासा, डर लाग्यो नि त, भयो, भइसक्यो त, अब डराए त पुग्यो नि त, सिद्धि। अब चुप लागेर घर घरमा बसे हुन्छ। खैर, तर यस्ता प्रयासहरू हुन्छन्, यो प्रतिगमनका प्रयासहरू तपाईँ हामी सबै नेपाली जनता, यो पेसाकर्मीको सरकारको विषय होइन भन्ने कुरा हुँदैन। पेसाकर्मीहरूलाई के हालत बनाएको थियो, पेसाकर्मीलाई सङ्गठन गर्न दिएको थियो, बोल्न दिएको थियो, हाम्रा यी माग हुन् भन्न दिएको थियो हिजो। त्यसो भएर विकास 250 वर्षमा शाही राजतन्त्र भनेको शाहवंशीय राजतन्त्र 250 वर्षमा हुँदाखेरि देशको अवस्था के थियो, दुनियाँ कहाँबाट कहाँ पुग्यो, हाम्रो देश उही हलो, उही जुवा, उही एक गोरु, उही पाखो पखेरो बाहेक केही छैन।
हत्याकाण्डपछि समेत राजतन्त्र रह्यो, राजतन्त्र सिद्धिएको, तैपनि हामीले एउटा नक्कली राजतन्त्र, मैले भन्छु यो कुशको बाहुन यसो टपरामा राखे जस्तै हो। त्यस्तो राजतन्त्र भए पनि राखिएको थियो। त्यो कुशको बाहुन त सर्लक्क हेर्दा हेर्दै सिङ पनि पलायो, दारा पनि पलायो, नङ्ग्रा पनि पलाए। 58 सालमा कुशको बाहुन जस्तो एउटा चाहिँ लिखुरे अक्षतामाथि यसो उभ्याएको अक्षता कुशको बाहुनले पछि त कहाँ लोकतन्त्र स्वतन्त्र खाएर अधिकार सबै लोक लुटेर हामीलाई झ्यालखान, कोही झ्यालखान पुग्यो, कोही घर घरमा थुनेर त्यस्तो भयो अवस्था। अनि फेरि त्यही फर्काउने भन्छ र हौ, त्यही राम्रो भन्न कस्तो लाज नभएको। जुन जनताका अधिकार सधैँ खोज्छ त्यही राजतन्त्र जो विकास गर्दैन। नेपालमा यिनीहरू मात्रै धनी, यिनीहरूको पैतृक सम्पत्ति त्यत्रो कहाँबाट आयो पैतृक सम्पत्ति? एक पैसा हालेर कुनै सम्पत्ति किनेको छ अहिलेसम्म? किनेको होइन, सबै लुटेको। अनि सबै उनीहरूको, उनीहरू संविधानभन्दा माथि, कानुनभन्दा माथि। अझ सूर्यका वंश अरे, सूर्यवंशी हुने त सुनेको थियो होला तपाईँहरूले पनि अलिअलि। पछिल्लो समय भन्न अलिक धक मान्न थालेका थिए, जनताले साह्रै पत्याउन छोड्यो भनेपछि अलिक धक मान्न थालेका थिए, नत्र सूर्यवंशी, सूर्यका सन्तान, वाह कस्तो बेकुफ बनाएको मान्छेलाई, सूर्यका सन्तान। अलि अप्ठ्यारो पनि त लाग्नुपर्छ नि, सूर्यका सन्तान। खिच्चा खान मिच्चा खानका सन्तान थिए, सूर्यका सन्तान भन्ने। जे होस्, यस्ता कुराहरूसँग हामी सतर्क हुनुपर्छ। हाम्रा उपलब्धि जोगाउन हामी सचेत ढङ्गले लाग्नुपर्दछ र हाम्रा उपलब्धिको रक्षा गर्दै यिनलाई व्यावहारिक रूपमा सही ढङ्गले प्रयोग गर्ने र अगाडि बढाउने कुरामा पनि हामी होसियार हुनुपर्दछ। यो सामाजिक उत्तरदायित्व जनताको उत्तरदायित्व हो। जनताको जुनसुकै सेक्टरमा रहेको, जहाँसुकै रहेको भने पनि जनताले आफ्ना निम्ति आफूले लडेर ल्याएका कुराहरू, यी कुराहरूको रक्षा गर्न उभिनै पर्दछ। यो प्रणाली हामीले ल्याएका हौँ, लोकतन्त्र हामीले ल्याएका हौँ र फेर्न परे हामी फेर्छौँ, तर अझ सुन्दर लोकतन्त्रतिर फेर्छौँ, अधिनायकवादतिर होइन, तानाशाहीतिर होइन, देशलाई पछाडि फर्काउने होइन। अब यहाँ त कस्तो छ भने घोडाले बग्गी अगाडि तान्छ, यिनीहरू पछाडि चक्का समातेर पछाडि फर्काउन खोज्छन्। म यिनीहरूलाई सुझाव दिन चाहन्छु, घोडाले लात्तले नहानोस्, होस गर्नु, त्यति हो। अब यी सामाजिक उत्तरदायित्वहरूतर्फ पनि तपाईँ हामी सजग हुनुपर्दछ।
उहाँले आफूले लडेर ल्याएको व्यवस्थाको रक्षा गर्न उभिनुपर्ने उल्लेख गर्दै प्रणालीमा केही कुरा फेर्न परे यसलाई अझ सुन्दर लोकतन्त्र बनाउने गरी फेर्ने उल्लेख गर्नुभयो। उहाँले सबैले सँगै लडेर ल्याएको लोकतन्त्र र प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै कसरी सुदृढ बनाउने भन्नेमा लाग्न पनि आग्रह गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले ठूला दलका ठूला नेताहरूले राजनीतिबाट विश्राम लिने घोषणा गरे अहिले देखिएका सबै आन्दोलन रोकिने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले लोकतन्त्रमा एउटै जिम्मेवारीमा लामो समयसम्म एउटै अनुहार रहँदा समाजलाई स्वीकार गर्न कठिन भएकाले ठूला दलका ठूला नेताहरूले राजनीतिबाट विश्राम लिए अहिले देखिएको सबै आन्दोलन रोकिने बताउनु भएको हो। भ्रष्टाचार लगायतका खराब काम भइरहेको भन्दै महामन्त्री थापाले जनताले तेर्साएको प्रश्नहरूलाई नेतृत्व तहमा बसेकाहरूले गम्भीर रूपमा लिनुपर्ने जिकिर गर्नुभयो। राजनीतिक दलहरूले आफूलाई फरक ठान्न सके मात्र विकृत गठबन्धनको राजनीतिक संस्कारलाई बाहिर निकाल्ने उहाँले बताउनुभयो। त्यस्तै महामन्त्री थापाले नेपालको राजसंस्था राजतन्त्रवादी भएकाले कहिले पनि संवैधानिक बनाउनै नसक्ने उल्लेख गर्नुभयो।
संवैधानिक राजसंस्था भनेर राप्रपाका नेताहरूले झुक्क्याउने काम गरेको उहाँले बताउनुभयो।
महाराज हजुरले फरमाइस गरिबक्सो, असाध्यै राम्रो गरिबक्सो, अझै राम्रो गर्नुपर्छ भनेर हिजो भन्थे भने आज हामी कम्तीमा पनि तिम्रो फरमाइस गलत छ कि तिम्रो फरमाइस बदल, नभए तिमीलाई बदल्छु भन्ने कुराको हिम्मत त गरिरहेका छौँ। जाने बाटो त यही होला नि त। समस्या छ, भ्रष्टाचार छ, खराब कामहरू भइरहेका छन्, तर त्यसमाथि प्रश्न पनि छ। यहाँ त हामी संवैधानिक संस्थाका विषयहरूदेखि अदालतदेखि लिएर यावत विषयहरू सबैलाई अघि नै जुन पनि कुरा उठ्यो, गणतन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा प्रश्न हो। यहाँ सपनाको मृत्यु भयो होला, त्यो पनि त्यो कोणबाट पनि अघि महेश दाइले भन्नु कुरा गर्न सक्छ, प्रश्नको मृत्यु भएको छैन, प्रश्नहरू छन्। त्यस कारणले गर्दा डराउनु पर्ने अवस्था सकियो भन्ने अवस्था आएको छैन भन्ने म यो ठान्दछु। मेरो अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही हो। लामो समय रहेपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला यस्तो। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सान्दोलन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन। एक त्यसको अर्थ सबै सुध्रिन्छ भन्ने not at all होइन। हामी पनि केमा फस्यौँ भन्ने लाग्छ भने हामी एउटै हौँ, हामी एकै ठाउँबाट आएको, एउटै मूलको पानी खाएको, एउटै कुलोको पानी खाएको, त्यस कारणले गर्दा हामी एउटै हो भन्ने कुरा हामी जेनरलाइज गर्दा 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 अघि रामकुमारजीले ठिक कुरा भन्नुभयो, हामीले डिपोलिटिसाइज गऱ्यौँ। हामी डिपोलिटिसाइज गऱ्यौँ, हामी एउटै हो भनेर होइन, हामी फरक हो। त्यो फरक हो भन्ने कुराले कहाँ लिएर जान्छ भने यो विकृत गठबन्धनको जुन राजनीतिक संस्कृतिले हामीलाई थिचेको छ यसबाट बाहिर निकाल्छ। अब त खुल्लम खुल्ला पार्टीका शीर्ष नेताले के भन्न थाल्नु भएको छ भने खुल्लम खुल्ला होइन त, अब त 2084 सालमा दल पनि राम्रो बनाउनु परेन, दलको कुनै विचार पनि चाहिएन, दलको लागि मेहनत पनि गर्नु परेन, खालि एउटै कुरा गर्ने हो, कोसँग मिल्ने हो, कसलाई ढाँट्ने हो, यसलाई ढाँट्ने हो, यससँग मिल्ने हो, यससँग मिल्ने हो, त्यसलाई ढाँट्ने हो। किन सुरुदेखि नै के रह्यो भने त्यो विश्वास, त्यो सबै कुरा भरोसा, सबै कुरा टुटेको अवस्था भयो। यसबाट बाहिर निकाल्नको लागि अघि गणतन्त्रको शुद्धता भनेको जस्तै मेरो अर्को आग्रह चाहिँ राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र मात्र होइन, राजनीतिक दलभित्र शुद्धता चाहिएको छ। दल के, हाम्रो दल के हो, हामी को हौँ, हाम्रो परिचय के हो, हाम्रो सीमा के हो, हामी कोसँग कहाँसम्म गएर छुट्टिन्छौँ। नयाँ आउनुभएको नयाँ पुस्ताको साथीहरूले यहाँ घनश्याम दाई, यहाँ म, यहाँ ठाकुरजी, यहाँ रामकुमारजी राख्दै हेर्दै गर्दाखेरि, परबाट हेर्दै गर्दाखेरि, हामीलाई हेर्दै गर्दा आन्दोलनका हामी सहयात्री हौँ, एउटै देख्ने कुरा हो। हाम्रा केही आधारभूत मूल्य मान्यताहरू छन्, एउटै कुरा हो। तर नेपाली समाजलाई अगाडि कसरी बढाउने, नेपाली समाजका आजका यावत प्रश्नहरूका बारेमा हाम्रो दृष्टिकोण के छ भन्ने बारेमा हाम्रा भिन्न भिन्न मतहरू छन् भन्ने कुरा उनले थाहा पाउनुपर्छ, हाम्रो कुराहरू थाहा पाउनुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, हाम्रो बिचमा प्रतिस्पर्धा हुनुपर्छ। यो नहुँदै गर्दा उनीहरूले हामीलाई एउटै बास्केटमा हालिदिएका छन्। नेपालको राज संस्था राजतन्त्रवादी भएको हुनाले गर्दा नेपालको राज संस्थालाई न हिजो न भोलि न कसैले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनै सक्दैन। त्यसैले हाम्रो डिबेट संवैधानिक राज संस्था, संवैधानिक राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने भन्नेमा हुँदै हुँदैन, हुँदै होइन। अहिले राप्रपाको नेताले झुकाएर हुँदैन, कसैले यो नचाहिने कुरा गरेर बरालेर भयो। हाम्रो डिबेट सिधा के कुरा हो, नेपालमा चाहिँ कि राजा रहन्छ, राज संस्था रहन्छ, राजतन्त्र रहन्छ कि गणतन्त्र रहन्छ, कुन छान्ने भन्ने कुरा। अब नेपालको राजा, राजतन्त्रको लिडर ज्ञानेन्द्र शाह, म चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि यो चट्टापट्टाको बारेमा पनि कुरा नगरौँ, अब सिधा ल आउनु पऱ्यो, मैदानमा आउनु पऱ्यो। र उहाँले अब हामीले पनि क्वेसन गर्नु पऱ्यो नि, क्वेसनको घेरामा हामी मात्र किन, क्वेसनको घेरामा त को पनि आउनु पऱ्यो, हामीलाई बदल्छु भनेर आएको मान्छेले क्वेसन गर्नु पऱ्यो नि त। तपाईँहरूको क्यामेरा हामीतिर मात्र सोचेर हुँदैन, त्यता पनि जानु पऱ्यो, सोध्नु पऱ्यो। त्यो क्वेसनको एन्सर चाहियो कि ल गर्ने के हो त, ल ल आयो, ल ठिक छ, ल आन्दोलन पनि सफल भयो, ल राजतन्त्र आयो, what next, त्यसपछि हो के त, त्यसपछिका चाहिँ योजनाहरू के हुन् ल? हाम्रो समस्या अहिले रोजगारीको समस्या हो, एकदम म टोटली एग्री। योभन्दा ठुलो समस्या आजको हाम्रो समस्या के पनि होइन। प्रस्ताव के हो, सोचेको के हो? 3 महिना 4 महिनामा बसेर दिवारभित्र बसेर वक्तव्य फालिदियो, हामी त्यसमा अल्मल्यो, हामी त्यसमा घुम्यो, यस्तो भनेको होला अनुमान लगायो, त्यसको वरिपरि दौड्यो, रुमल्लियो। हिजो राजा हुँदाखेरि त्यो कुरा गर्ने सुविधा थियो, आन्दोलनकारीहरूले गर्दा त्यो कुरा गर्ने सुविधा हुँदैन।
उहाँले मुलुकमा राजतन्त्र आउँदैमा देशमा देखिएको रोजगारी लगायतका समस्या समाधान हुन नसक्ने तर्क गर्नुभयो। मुगु स्थित विभिन्न सुरक्षा निकायहरूले आज मनसुन जन्य विपद प्रतिकार्य संयुक्त नमुना कार्यक्रम प्रदर्शन गरेका छन्। गत वर्षहरूभन्दा यस वर्ष बढी वर्षा हुने र बाढी पहिरो जस्ता विपदहरूले जनधनको क्षति हुन सक्ने मौसमविदहरूले अनुमान सार्वजनिक गरेपछि मुगु जिल्लामा कार्यरत नेपाली सेनाको हनुमान ध्वज गुल्म, सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गुल्म हेडक्वार्टर मुगु, जनपद प्रहरी र नगर प्रहरी सहित नेपाल रेडक्रस मुगुको संयुक्त आयोजनामा घाइतेहरूको उद्धार सम्बन्धी चैन खोलामा नमुना कार्यक्रम प्रदर्शन गरिएको हो। जलवायु परिवर्तनकै कारण पछिल्लो समय मौसममा अकस्मात परिवर्तन आएर भीषण वर्षा भई बाढी पहिरोले भौतिक एवं मानवीय क्षति हुन सक्ने भएकाले सोबाट क्षति कम होस् भन्ने हेतुले जिल्ला विपद व्यवस्थापन समिति मुगुले विपदमा परेका मानिसहरूको उद्धारका लागि तयारी अवस्थामा रहन यो कृत्रिम अभ्यास प्रदर्शन गरेको निमित्त प्रमुख जिल्ला अधिकारी विभाकर मिश्रले जानकारी दिनुभएको छ। नमुना प्रदर्शन कार्यक्रममा छायानाथ रारा नगरपालिकाकी कार्यवाहक नगर प्रमुख ऐश्वर्या मल्ल साई लगायतका सुरक्षा निकायका प्रमुख सहित विभिन्न व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी सबैलाई विपदका बेला उद्धार गर्न चाहिने अत्यावश्यक सामग्रीहरूको उपयुक्त प्रयोग सम्बन्धी सुरक्षाकर्मीहरूले अभ्यास गरेर देखाएका थिए। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। जिल्ला समन्वय समिति चितवनका अध्यक्ष नारायण अधिकारीले असल मानिसका लागि सत्कर्म नै महत्वपूर्ण कुरा भएको बताउनु भएको छ। चितवनको नारायणगढमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नारायणगढले आयोजना गरेको विश्व एकता र विश्वासका लागि ध्यान योग क्षेत्रीय शुभारम्भ समारोहमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले सत्कर्मतिर लागि सरल मानसिकता निर्माण हुँदै जाने बताउनुभयो। उक्त अवसरमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नारायणगढको क्षेत्रीय प्रमुखले अहिलेको आवश्यकता भनेकै मनको दूरी घटाउने, एक आपसमा एकता र विश्वासको खाँचो भएको बताउनुभयो। उक्त अवसरमा वरिष्ठ राजयोग प्रशिक्षकले पनि संसार र मानिसलाई परिवर्तनका लागि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले काम गर्दै आइरहेको बताएका छन्। मनलाई सुन्दर र शान्त बनाउनका लागि ध्यान र योग आवश्यक रहेको उनीहरूको भनाइ छ। विश्वमा ध्यानको आवश्यक महसुस गर्न थालिएको र ध्यानले मनलाई शक्तिशाली बनाउने उनीहरूले बताएका छन्।
सुनेको थिएँ, मन ठिक भयो भने संसारमा सबै चिज सुखदायक चिज छ भनेर बुझ्न सकिन्छ। मनलाई ठिक बनाउन सक्यो भने। त्यसकारण मनको शुद्धिकरणका लागि यो महत्त्वपूर्ण कार्यक्रममा मैले जसरी आमन्त्रण गर्नुभयो त्यो अवसर प्राप्त गरेँ। बत्ती बालेर सङ्कल्प गर्ने अवसर प्राप्त भयो, शान्तिका निम्ति त्यो अवसर प्राप्त गरेँ। आफ्ना सानो भनाइ राख्ने अवसर प्राप्त भयो, त्यसका निम्ति पनि मैले यहाँलाई आफूलाई भाग्यमानी सम्झेँ। यहाँ ईश्वरीय विश्वविद्यालयको विद्यार्थीहरूभन्दा त तुलनात्मक म धेरै कमजोर छु। त्यसो हुँदा मैले यहाँ जे कुरा गर्न चाहन्छु त्यो करिब करिब मेरो घमण्ड पनि हुनसक्छ। संसारमा अज्ञानीहरूले बरु सानो गल्ती गर्न सक्छन्, ठुला ज्ञान हुनेले ज्ञानलाई दुरुपयोग गर्दा ठुला ठुला गल्तीहरू हुन सक्छन्। त्यसो हुँदा धेरै ठुला ज्ञान भएकाहरूको निम्ति यो सभा, यो कार्यक्रम, यो ऊर्जा प्रदान गर्न जरुरी छ। त्यही महसुस भएर आज हामी यो सभामा उपस्थित भएका छौँ।
प्रेम हामी सबैले एउटै चाहन्छौँ। हामी सबै शान्ति प्रिय छौँ, हामी शान्ति चाहन्छौँ, प्रेम चाहन्छौँ र सबैप्रति सहयोग गर्दा हामीलाई शक्ति ऊर्जा मिल्छ। त्यसैले हामी यस्तो रङ्गमञ्चमा अथवा यो संसार रूपी विशाल एउटा परमात्माको फुलबारीमा हामी विशेष फुलको रूपमा छौँ। तर आज विज्ञानको युगमा संसारलाई, विशाल संसारलाई एउटा कोठा नभइकन एउटा मोबाइलभित्र सीमित राखिसकेको छ। र आज संसारको हर कुरा हामी देख्न पाउँछौँ। आजको विज्ञानको युगमा सबै कुरा रिमोटबाट हामी जे चाहन्छौँ भनिन्छ। आजको विश्वको त एउटा राम्रोसँग पानी पडाउन सक्ने आकाशलाई हैन तत्कालै बादलको रूपमा परिणत गरेर र मुसलधारा वर्षात पनि पार्न सक्ने भनिन्छ। दुबईमा त्यो खूबी छ। आज जल, वायु, अग्नि सबैलाई हामीले नियन्त्रणमा राख्न सिकिसकेका छौँ, विज्ञानले सिकाएको छ।
हर चिजको रिमोट कन्ट्रोल छ, कन्ट्रोल गर्न सिकाएको छ। र जस्तो जे चाह्यो, कहाँ जाने हो, हामीलाई अमेरिका जाउँ या कहाँ जाउँ, सबै दूरी घटाइसकेको छ। आज यति दूरी घटिसकेको छ, एक मिनेट अथवा केही सेकेन्डभित्र हामी विश्वको हालत बुझ्न सक्छौँ। तर मनको दूरी यति बढेको छ, यति बढेको छ, मनको दूरी एउटै घर परिवार, एउटै श्रीमान श्रीमती, एकै घरमा रहेको आमा बुवा, छोरा छोरी, भाइ भाइमा आपसमा यति दूरी बढेको छ।
आफूले तातिएको मनलाई ज्ञान सुनायो भने पनि त्यो उछिटिन्छ। त्यसैले यो ज्ञानलाई हामीले जीवनमा प्रयोग गर्नको लागि ध्यानको आवश्यकता छ। राजयोग सेवा केन्द्रले ब्रह्म मुहुर्तमा उठेर ध्यान गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। जब शुभ ठिक हुन्छ, शुभ बिहानी ठिक हुन्छ, जब पहिलो प्रहर ठिक हुन्छ, त्यसपछि हाम्रो जीवनको अनेक आयामहरू ठिक हुँदै जान्छ। यदि हामीले यो संस्कार हाम्रो बिचमा छ, बिहानै उठेर नराम्रो देख्यो भने दिनभरि नराम्रो हुन्छ भन्ने हाम्रो मान्यता अहिले पनि सजीव छ। वास्तवमा हामीले बिहानै परमात्माको ध्यान गर्छौँ, एकदम श्रेष्ठ चिन्तन गर्छौँ, विश्वको कल्याणको भावना फैलाउँछौँ भनेदेखि त्यो भावनाले हामीलाई नै पोषण दिन्छ। हाम्रै भावनाले शोषण पनि दिन्छ, शोषण पनि गर्छ र पोषण पनि दिन्छ। त्यसको लागि हामीलाई एउटा ध्यानको प्रक्रिया बुझ्न आवश्यक छ। यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले विश्वको पाँचै महाद्वीपमा 142 राष्ट्रमा यो शाखा प्रशाखा खोलेर हरेकलाई आह्वान गरिरहेको छ।
उक्त अवसरमा वाणिज्य संघ चितवनका प्रथम उपाध्यक्ष राजेन्द्र ओली, उद्योग संघ चितवनका कार्यवाहक अध्यक्ष मदन घिमिरे लगायतले विचारले नै खुसी र विचारले नै मानिसलाई दुखी बनाउने बताउनु भएको थियो। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले विराटनगर, राजविराज, काठमाडौँ, हेटौँडा, चितवन लगायतका 7 स्थानमा विश्व एकता र विश्वासका लागि ध्यान योग क्षेत्रीय शुभारम्भ एकैसाथ सुरु गरेको छ। ध्यान योग एक वर्षसम्म सञ्चालन हुनेछ। भारतमा कोरोना भाइरसका कारण हालसम्म 16 जनाको मृत्यु भएको छ। कर्नाटकको मैसूरमा शुक्रबार थप एक 63 वर्षीय वृद्धले ज्यान गुमाएसँगै कोरोनाका कारण भारतमा हालसम्म 16 जनाको मृत्यु भएको हो। कोरोना भाइरसबाट सक्रिय संक्रमितहरूको संख्या 2710 पुगेको छ। केरलामा सबैभन्दा बढी 1147 सक्रिय संक्रमित भेटिएका छन्। यस्तै दोस्रो महाराष्ट्र राज्यमा 424, दिल्लीमा 294, गुजरातमा 223 कोरोनाका केसहरू भेटिएका छन्। यसैगरी तमिलनाडु, वेस्ट बेंगलमा पनि कोरोना संक्रमित देखिएका छन्। भारतका अधिकांश राज्यहरूमा कोरोना संक्रमितहरूको संख्या वृद्धि भइरहेका बेला 4 नयाँ भेरिएन्टहरू फेला परेका छन्, जसमा कोरोनाका भेरिएन्टहरू LF.7, XFG, J1 र NB1.8.1 श्रृङ्खलाको भएको पत्ता लागेको छ। नयाँ भेरिएन्टहरू अन्य ठाउँहरूबाट पनि नमुनाहरू संकलन गरी परीक्षण भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्टील र आल्मुनियम आयातमा दोब्बर कर लगाउने घोषणा गर्नुभएको छ। ट्रम्पले स्टील र आल्मुनियम आयातमा हालको करको दर 25%बाट बढाएर 50% पुर्याउने घोषणा गर्नुभएको हो। पेन्सिल्भेनियाको पिटर्सबर्गमा आयोजित एक र्यालीका क्रममा ट्रम्पले नयाँ करको मूल्य आगामी जुन 4 तारिक बुधबारदेखि लागू हुने बताउनुभयो। ट्रम्पले अमेरिकी स्टील र जापानको निप्पोन स्टील बीचको साझेदारीले यस क्षेत्रको स्टील उत्पादनमा 14 अर्ब डलर लगानी गर्ने पनि बताउनुभयो। अमेरिकी स्टीलको अस्तित्व सुनिश्चित गर्ने तरिकाले 50% सम्म करमा वृद्धि गरेको ट्रम्पले दावी गर्नुभयो। ट्रम्पका केही विश्वव्यापी करहरूको वैधानिकतामाथि चलिरहेको अदालती लडाईँका बीचमा यो घोषणा आएको हो। अन्तर्राष्ट्रिय व्यापार अदालतले प्रशासनलाई करहरू रोक्न आदेश दिएपछि पुनरावेदन अदालतले यसलाई जारी राख्न अनुमति दिएको छ। करको प्रभावले ठूलो मात्रामा विश्वव्यापी आर्थिक अराजकता निम्ति आएको छ। चीनसँग सबैभन्दा धेरै व्यापारिक द्वन्द्व बढेको छ। कर्णाली प्रदेश क्रिकेट संघले विभिन्न प्रसाद शर्माको कप्तानीमा कर्णाली प्रदेश अन्डर 16 क्रिकेट टोली घोषणा गरेको छ। अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि युवा स्टार शर्माको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरिएको हो। नेपाल क्रिकेट संघको आयोजना र कर्णाली प्रदेश क्रिकेट संघको सह आयोजनामा वीरेन्द्रनगरमा ही जेठ 19 गतेदेखि 31 गतेसम्म प्रतियोगिता हुँदैछ। प्रतियोगितामा सातै प्रदेशका टोली सहभागी हुनेछन्। कालुङ चोक र वीरेन्द्रनगर मैदानमा खेलहरू हुनेछन्। सन् 2025मा हुने ACC men's under 16 East Zone Cup 2025 cricket प्रतियोगितालाई मध्यनजर गर्दै नेपालको राष्ट्रिय टिम निर्माणका लागि यो प्रतियोगिताको आयोजना गर्न लागि हो। प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिता यही जेठ 24 गते काठमाडौँमा आयोजना हुने भएको छ। स्वर्गीय प्रकाश दाहाल र स्वर्गीय ज्ञानु दाहालको स्मृतिमा स्थापना गरेको प्रज्ञा स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 24 गते नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्न लागेको जनाएको हो। प्रतियोगितामा पुरुषतर्फ 5वटा वजन समूह अन्तर्गतका खेलहरू हुनेछन्, जसअनुसार पुरुषतर्फ 60, 65, 70, 75 तथा 75 केजी भन्दा माथिका समूह र महिलातर्फ खुला प्रतिस्पर्धा हुने प्रतिष्ठानकी निर्देशक गंगा दाहालले जानकारी दिनुभयो। पुरुषतर्फ वजन समूहतर्फ प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौं हुने खेलाडीहरूलाई क्रमशः 50,000, 40,000, 30,000, 20,000 र 10,000 नगदसहित मेडल, ट्रफी र प्रमाणपत्र पनि दिइने उहाँले बताउनुभयो। त्यस्तै महिलातर्फ प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौं हुने खेलाडीहरूलाई क्रमशः 1,50,000, 30,000, 20,000 र 10,000 नगदसहित मेडल र प्रमाणपत्र प्रदान गरिने निर्देशक दाहालले जानकारी दिनुभयो।
प्रज्ञा स्मृति प्रतिष्ठानले विभिन्न समयमा भरतपुरमा तेस्रो संस्करणसम्मको साइक्लिङ प्रतियोगिताहरू सम्पन्न गरिसकेको जानकारी गराउँछौँ। यस वर्ष प्रतिष्ठानले यही 2082 साल जेठ 24 गते शनिबारका दिन नेपाल पुलिस क्लब यही स्थानमा भ्रिकुटी मण्डपमा प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिताको आयोजना गर्ने निर्णय गरेको छ। यस वर्ष प्रतिष्ठानले पहिलो संस्करणमा शारीरिक सुगठन खेलमा आबद्ध खेलाडीहरू सबैलाई समेट्ने गरी राष्ट्रिय स्तरको खुला शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्ने जमर्कोका साथ यो प्रतियोगितालाई निरन्तरता दिँदैछौँ। यस प्रतियोगितामा पुरुषतर्फ 5वटा वजन समूह अन्तर्गत खेल रहनेछन्। पुरुषतर्फ 60, 65, 70, 75 तथा 75 केजी तौलभन्दा माथिका समूहबीच प्रतिस्पर्धा हुनेछ। यसैगरी महिलातर्फ खुला प्रतिस्पर्धा हुनेछ। प्रतिस्पर्धामा सबै जिल्ला, प्रदेश तथा विभिन्न क्लबहरूका महिला पुरुष गरी अनुमानित 100 जना खेलाडीहरूले सहभागिता जनाउने अपेक्षा गरेका छौँ। पुरुषतर्फ प्रत्येक तौल समूहमा पहिलो, दोस्रो, तेस्रो, चौथो तथा पाँचौँ स्थानसम्मका खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक तौलका विजेता खेलाडीहरूलाई मेडल, नगद र प्रमाणपत्रले पुरस्कृत गरिनेछ। महिलातर्फको खुला तौल समूहमा प्रथम हुने खेलाडीलाई नगद रु 1 लाख तथा मेडल, ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। द्वितीय, तृतीय, चौथो र पाँचौँ हुने खेलाडीहरूलाई क्रमशः नगद रु 50,000, 30,000, 20,000 र 10,000 साथै मेडल र प्रमाणपत्रले सम्मान गरिनेछ। एक दिवसीय प्रतियोगितामा फाइनल खेलको प्रतिस्पर्धाबाट प्रत्येक पुरुष वजन समूह प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँ हुने खेलाडीहरूलाई क्रमशः रु 5,000, 50,000, 40,000, 30,000 र 20,000 र 10,000 नगदले पुरस्कृत गरिनेछ। प्रथम मिस्टर प्रज्ञा स्मृति शीर्षकको फाइनल प्रतियोगितामा प्रत्येक समूहको समूहगत विजेता खेलाडीहरूबीच प्रतिस्पर्धा गराई सर्वोत्कृष्ट खेलाडीलाई प्रथम मिस्टर प्रज्ञा स्मृतिको उपाधिसहित नगद पुरस्कार रु 2,50,000, ट्रफी र ब्यानरले सुसज्जित गरिनेछ। यस प्रतियोगितामा विभिन्न विधाका पुरस्कारको कुल राशि 12,10,000 रहेको छ। प्रतियोगिताको कुल खर्च 35,35,000 हुने अनुमान गरिएको छ।
प्रतियोगिताको कुल खर्च 35,35,000 अनुमान गरिएको आयोजकले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।